एजुकेसनसँग सम्बन्धित भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् बीपी रेग्मीलाई र साथै नोटिफिकेसन पाउनका लागि बेल आइकन थिच्न नबिर्सिनुहोला।
आज हाम्रो न्यू टपिक छ क्वाड्रेटिक इक्वेसन है। क्वाड्रेटिक इक्वेसन भनेको तिमीले 9 10 मा पनि पढ्यौ यो ax square plus bx plus c is equal to 0 को फर्मलाई क्वाड्रेटिक इक्वेसन भनिन्छ, where a does not equal to 0 हैन। अनि त्यसमा x को भ्यालु थाहा छैन, x को value minus b plus minus under root b square minus 4ac upon 2a हैन। देखो हैन, क्वाड्रेटिक इक्वेसन भनेको an equation of the form ax square plus bx plus c is equal to 0 where a does not equal to 0 is called a quadratic equation. For example, x square को कोएफिसिएन्ट चाहिँ 0 हुन हुँदैन है। अनि यसलाई प्योर क्वाड्रेटिक इक्वेसन पनि भनिन्छ है, प्योर क्वाड्रेटिक इक्वेसन पहिला सानो। यसपछि हेर, यसमा x को भ्यालु सबैलाई थाहा छ हैन, minus b plus minus under root b square minus 4ac upon 2a। यो 10 मा 9 मा पढ्यो नि, यो थाहा छ? ल ठिकै छ, त्यसलाई मैले अब डिराइभ गरिदिन्छु है। यसलाई अब डिराइभ गरेँ है। गिभन इक्वेसन हाम्रो कति दिएको छ? Ax square plus bx plus c equal to 0। अब हामीले यसलाई x is equal to minus b plus minus under root b square minus 4ac upon 2a derive गर्ने हो। So multiply by 4a on both side गर्ने पहिले। Multiply by 4a on both side गरेपछि यो 4a यता आयो,
बुझेन
मल्टिप्लाई गर 4a square x square plus 4abx plus 4ac is equal to 0। 4a square x square ठ्याक्कै हेर त, यो होल स्क्वायरको फर्ममा छ नि, यसलाई 2ax को होल स्क्वायर गर्ने है, प्लस 2 फर्मुलाको 2 a भनेको 2ax के रह्यो माथि 4abx छ, 4ax भइसक्यो भनेपछि के रह्यो b रह्यो।
यत्तिकै लेखेर
So b plus b square minus b square plus b square र माइनस b square किन गरेको भने a square plus 2ab हो नि, भनेपछि b square गर्न पर्यो। अनि यो बढी भयो, यहाँ माथि b square त छैन, त्यही भएर घटाउनलाई माइनस b square गरेको है, plus 4ac is equal to 0।
Sir 4a कसरी आयो?
2x plus b को होल स्क्वायर, यो b square उता जाँदा के अरे माइनस b square उता जाँदा प्लस b square, 4ac उता जाँदा माइनस 4ac। अब स्क्वायर छ हैन, भनेपछि स्क्वायर हट्ने बित्तिकै के हुन्छ, यो रुट लाग्छ हैन, प्लस माइनस रुट लाग्यो भनेपछि 2ax plus b उता जाँदाखेरि के भयो माइनस b भयो, plus minus under root 4ac। Therefore x को भ्यालु कति आयो minus b plus minus under root b square minus 4ac upon है। ठिकै छ, फेरि एकचोटि हेर, b को इक्वेसन यो छ, एकचोटि ax square plus bx plus c equal to 0, यसमा 4a ले मल्टिप्लाई गर्ने हो।
सर कसरी 4 लेख्छ फर्मुला?
अब यहाँ क्वेसन आउँछ, यो 4a ले नै किन मल्टिप्लाई गर्ने, अरूले किन पनि भन्ने क्वेसन आउन सक्छ हैन। अब किन त्यस्तो गरेको भन्दाखेरि अब यो दुई तिन मेथडले गर्न सकिन्छ है, यो एउटै मेथड छैन। यसलाई सिधै a ले डिभाइड गरेर पनि गर्न सकिन्छ, किन भन्दाखेरि यहाँ एक्स स्क्वायर भनेको त x को होल स्क्वायर हुन्छ नि हैन, यता ध्यान दिने है। भनेपछि यसलाई अर्को तरिका मेथडले गर्न पनि सकिन्छ, यसलाई a ले डिभाइड गरेर अनि x को होल स्क्वायर प्लस यसलाई यता हेरे अर्को मेथड म पनि भनिदिन्छु। जस्तै यसलाई a ले डिभाइड गर्ने बित्तिकै के गर्यो x square plus b by a x plus c by a equal to 0 भयो। अब कुरा आयो किन a ले डिभाइड गर्यो, फेरि किन गर्यो, अनि यहाँ किन 4a ले मल्टिप्लाई गर्यो हैन भन्दाखेरि यो हेर्दा 4a square x square भनेको त 2ax को होल स्क्वायर हो नि, अनि यो x square भनेको x को होल स्क्वायर हो, भनेपछि यसलाई तिमीले x को होल स्क्वायर प्लस 2 फर्मुलाको 2 हैन इन्टु x, यो 2aa भनेपछि x के बाँकी रह्यो b upon a यो रह्यो हैन।
अनि भनेपछि अब यहाँ त अब 2x b by a भयो, तर यहाँ के छ b by ax छ भनेपछि तल के गर्नु पर्यो? 2a गर्नु पर्यो फेरि, अनि फेरि प्लस b by 2a को होल स्क्वायर, त्यसरी गर्नु पर्यो है। त्यो त्यसरी गर्न भन्दा योभन्दा सजिलो यो छ है। यसलाई 4a ले मल्टिप्लाई गर्ने भन्ने सम्झेपछि भइहाल्छ, केही गाह्रै छैन है। 4a ले मल्टिप्लाई गर्ने अनि त्यसपछि यो फर्मुला लाने अनि आयो है। बुझ्यो होइन?
सर, यो प्लस बी कसरी आयो?
अब अरू केही यो
होइन, त्यसको तल 2ax plus b whole square.
यो यता हेर, a square plus 2a, a भनेको यहाँ 2x को फर्ममा छ नि, हेर त, जस्तो a square plus 2a लेख्छौ नि, अनि यहाँ ए को ठाउँमा 2ax छ, प्लस b को ठाउँमा b नै छ, प्लस b square.
सर, भयो सर।
बुझ्नु पर्यो भने क्वाड्रेटिक इक्वेसनमा x को भ्यालु कतिवटा आउँछ? दुईटा, होइन? क्वाड्रेटिक इक्वेसनमा x को भ्यालु दुईटा आउँछ, किन एउटा प्लसको साइन लिएर एउटा माइनसको साइन लिएर, भनेपछि यो त x को दुईटा भ्यालु आउँछ नि होइन? यसलाई हामीले के भनिन्छ? रुट्सहरू भनिन्छ है, रुट्सहरू, रुट्स भनेर भनिन्छ, रुट्स, ROOTS है। सो यसमा दुईटा रुट्स भयो नि, पहिलो रुट्सलाई अल्फा मान्ने र अर्को रुटलाई बिटा मान्ने है। So let here we have two roots of x, first is alpha and second is beta. So अल्फालाई के मान्ने अरे? x, भनेपछि प्लस साइन भएकोलाई अल्फा मान्ने, कुरो बुझ्यो है? प्लस साइन भएकोलाई अल्फा, माइनस साइन भएकोलाई बिटा। अब यो चाहिँ तिमीहरूले 9 10 मा नपढेको कुरा हो है, यो चाहिँ नपढेको कुरा हो। प्लस माइनस छ नि, तर ठुलो कुरो त होइन। फेरि प्लस साइनलाई अल्फा मान्ने, दुईटा भ्यालु हो नि, एक्सको दुईटा भ्यालु, पहिलो भ्यालुलाई अल्फा, दोस्रो भ्यालुलाई बिटा, बस अरू केही गरेकै छैन। यहाँसम्म चाहिँ क्लियर छ? छ नि? अब हेर, अब यसपछि हामीले सम अफ रुट्स अनि प्रोडक्ट अफ रुट्स निकाल्छौँ है। Therefore sum of roots, sum of roots भनेको alpha plus beta, alpha plus beta है। यहाँ निकालौँ, यसरी लेखौँ alpha plus beta. Sum of roots भनेको त जोड्ने भन्ने त बुझ्छौ नि होइन? अहिले हामी चाहिँ सम अफ रुट्स डिराइभ गर्छौँ कति आउँछ भनेर है। यहाँनिर है सम अफ रुट्स भनेको अल्फा प्लस बिटा, अल्फाको भ्यालु राखौँ, यो भयो अल्फाको भ्यालु, यो भयो बिटाको भ्यालु, यो भयो। अब के गरौँ, यो दुईटालाई एलसिएम लिगौँ, यहाँ पनि 2a, यहाँ पनि 2a, LCM 2a नै भयो।
के भने मेरो त उसी जान्छ होला, मेरो त्यो उसी जान्छ होला भने
त्यसपछि minus b plus under root b square minus 4ac plus minus minus भयो, minus b minus b minus 2b upon 2a।
जाँदा।
Therefore sum of roots भनेको कति रहेछ? माइनस बी बाई ए है। सम अफ रुट्स भनेको minus b by a. Derive गरेको बुझ्यो होइन? यसलाई भन्छ sum of roots. Sum of रुट्सको formula रहेछ माइनस बी बाई ए। अब यसपछि हामी प्रोडक्ट अफ रुट्स, रुट्सहरूलाई मल्टिप्लाई गर्दाखेरि के रिजल्ट आउँछ त्यो डिराइभ गर्छौँ है। अनि यसको रिजल्ट कहाँ युज हुन्छ त्यो पनि भन्छु।
चार दिनु।
अघि मैले भर्खरै भने यसलाई सुरुकोलाई होल स्क्वायरको फर्ममा लैजानु पर्यो जसरी हुन्छ। जस्तो यहाँ 4a ले मल्टिप्लाई गर्दाखेरि 4a square x square भयो, अनि यहाँ भनेको 2ax को होल स्क्वायर भयो, अगाडिको होल स्क्वायरको फर्ममा गयो नि, हो त्यो हो अगाडिको होल स्क्वायरको फर्ममा। अब हेर, जस्तै मैले यहाँ के गरेँ, यसलाई एले डिभाइड गरिदिएँ, एले डिभाइड गर्ने बित्तिकै यो एक्स स्क्वायर एक्लो भयो, यो पनि होल स्क्वायरको फर्ममा गयो नि। सो यसरी गरे पनि हुन्छ भनेर भन्नु। ल यो मेटाइदिउँ है। Product of roots, प्रोडक्ट अफ रुट्स भनेको, प्रोडक्ट भनेको के बुझ्छौँ? मल्टिप्लाई बुझ्छौँ हैन। अल्फा इन्टु बिटा, अल्फाको भ्यालु राखौँ minus b plus under root b square minus 4ac upon 2a। बिटाको value minus b minus under root b square minus 4ac upon 2a। हेर्दा a plus b a minus b भनेको के भयो? माइनस b को whole square minus under root b square minus 4ac को whole square upon 2a into 2a 4a square है। A plus b a minus b, a भनेको माइनस b र b भनेको under root b square minus 4ac। Minus b को होल स्क्वायर पनि b स्क्वायरै हुन्छ, स्क्वायर छ अनि रुट छ, क्यान्सल भयो भनेपछि के रह्यो? b square minus 4ac मात्रै रह्यो अपन 4a square, ठिक छ। अनि माइनसले ब्राकेट खोलिदिउँ, b square minus b square plus 4ac upon 4a square, यो काटियो भनेपछि के कति आयो? 4ac upon 4a square. यो 4 4 काटियो, ए एउटा काटियो भनेपछि के आयो? C by ए। भनेपछि प्रोडक्ट अफ रुट्स भनेको के रहेछ? C by A. Product of root alpha beta भनेको सी बाई ए। सारा बुझ्यो होइन? अब मैले तिमीहरूलाई ठ्याक्कै सोधेँ सम अफ रुट्स भनेको के हो भन्दाखेरि माइनस बी बाई ए भन्ने, र प्रोडक्ट अफ रुट्स भनेको के हो भनेर सोधेँ भने सी बाई ए। को फर्म भनेको एउटा हामीले पढ्यौँ भने ax square plus bx plus c equal to 0 है। अब हामीले फेरि अब अर्को क्वाड्रेटिक इक्वेसनको फर्म निकाल्छौँ by using sum of roots and product of roots है। भनेको x square minus alpha plus beta into x plus alpha beta is equal to 0, त्यो हामीले निकाल्दैछौँ। त्यो हेरौँ। अब यसलाई यसरी हेरौँ, another form of quadratic equation. अब we have the simple form of quadratic equation is, we have the simple form of quadratic equation is ax square plus bx plus c is equal to 0। यो हाम्रो के हो? क्वाड्रेटिक इक्वेसनको सिम्पल फर्म हैन, हामीले 9 10 देखि पढ्दै आएको। अब हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले सम अफ रुट्स र प्रोडक्ट अफ रुट्सको फर्मुला यसमा युज गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले पहिला ए ले डिभाइड गर्ने। अब ए ले डिभाइड किन गर्ने भन्दाखेरि हेर त, त्यो सम अफ रुट्स भनेको अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए छ, त्यसको डिनोमिनेटरमा ए छ नि, अनि प्रोडक्ट अफ रुट्समा सी बाई ए छ, त्यसको डिनोमिनेटरमा पनि ए छ हैन। सो यो इक्वेसनलाई हामीले dividing by a on both sides गर्ने है। So here dividing by a on both sides, dividing by a on both sides, we get ax square plus bx plus c by a is equal to 0 है। अब यसलाई a ले डिभाइड गर्दाखेरि के भयो? A by a x square plus b by ax plus c by a is equal to यो भयो। अब यसलाई काटियो, x square plus b by a लाई minus b by a x लेख्न पाइयो। अब हेर त, यो माइनस बी बाई ए भनेको हाम्रो भर्खरै हामीले एउटा कुरा डिराइभ गरेका थियौँ, माइनस बी बाई ए भनेको के हो? सम अफ रुट्स भनेको अल्फा प्लस बिटा के होइन? भनेपछि हामीले त्यही लेख्यौँ, यसलाई माइनसको ठाउँमा माइनस भयो, माइनस बी बाई ए को ठाउँमा अल्फा प्लस बिटा, अनि सी बाई ए को ठाउँमा alpha beta is equal to 0, which is another form of quadratic equation है, which is another form of quadratic equation, which is another form of quadratic equation.
है। सो यो लेख्छौँ, which is another form. अब यसलाई नि अर्को तरिकाले पनि लेख्न सकिन्छ। यसलाई यसरी लेख्न पनि सकिन्छ, x square minus sum of roots into x plus product of roots is equal to 0। यसलाई यसरी पनि लेख्न सकिन्छ है, किनभने अल्फा प्लस बिटा भनेको सम अफ रुट्स हो, अल्फा बिटा भनेको प्रोडक्ट अफ रुट्स। सो यसलाई यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ। हेरिहालौँ है, यसको एउटा इक्जाम्पल हेरौँ। जस्तै हामीसित x square minus 6x plus, एकचोटि फेरि हेर, यो हामीसँग एउटा इक्वेसन छ x square minus 6x plus 9 is equal to 0। यसलाई सबभन्दा पहिला हामीले ax square plus bx plus c is equal to 0 सँग कम्पेरिजन गर्ने है। अब हेर त, ए को भ्यालु कति आयो? 1, बी को भ्यालु, सी को भ्यालु 9, ठिक छ। अब हेर, now discriminant delta निकाल्ने है, Discriminant delta is equal to b square minus 4ac। Value put गरौँ, माइनस 6 को whole square minus 4 into 1 into 9, 36 minus 36 कति आयो? 0। अब हेर त, फर्स्ट नम्बरमा के लेखेको छ? If discriminant delta is equal to b square minus 4ac is equal to 0, then the roots of the equation are real, rational and equal. भनेपछि हामीले के लेख्न पर्यो? Hence since delta is equal to 0 हैन, delta is equal to b square minus 4ac is equal to 0, hence the nature of the roots of the equation are real, rational and equal. यसरी लेख्न पर्यो। कुरो बुझ्यो हैन? अब मानौ यही डेल्टा 2 आयो, जस्ट 2 आयो, 2 आयो भने then the roots of the equation are real, irrational and unequal. मानौ b square minus 4ac is equal to 4 आयो, तर 4 भनेको के हो? पर्फेक्ट स्क्वायर हो। 4 भनेको पर्फेक्ट, 3 हाम्रो 9 भनेको पर्फेक्ट स्क्वायर हो नि। 4 भनेको 2 को स्क्वायर, 9 भनेको 3 को स्क्वायर, पर्फेक्ट स्क्वायर हो नि। भने यो यसभित्र थर्ड नम्बरको प्रोपर्टीभित्र पर्यो हैन। भनेपछि के हुने भयो? Then the roots of the equation are real, rational and unequal. भनेपछि सेकेन्ड नम्बर र थर्ड नम्बरमा के फरक रहेछ? सेकेन्ड नम्बरमा रियल, इरेसनल एन्ड अनइक्वल छ भने थर्ड नम्बरमा रियल, रेसनल एन्ड अनइक्वल छ। यति मात्रै फरक हो। कुरो बुझ्यौ? ओके। त्यस्तै गरी b square minus 4ac less than 0 आयो भनेको नेगेटिभमा आयो। मानौ b square minus 4ac मानौ -5 आयो, -5 आयो भने then the roots of the equation are complex या इमेजिनरी एउटै कुरा हो है, एन्ड अनइक्वल। यसरी लेख्ने है। कुरो बुझ्यौ? यो क्वेसन आउँछ है, आउँछ। क्वेसन यसरी सोध्छ, find the nature of the given quadratic equation. एउटा इक्वेसन दिन्छ अनि त्यसको नेचरको बारेमा सोधिदिन्छ, अनि चारवटा अप्सन दिन्छ त्यहाँ, अनि त्यहाँ लेखा हुन्छ अब रियल, इरेसनल, अब त्यहाँ चारवटा अप्सन दिएको हुन्छ, अनि जो सही हुन्छ त्यही लाग्छ। कुरो बुझ्यो होइन? ओके, ल म त्यसो एउटा क्वेसन दिन्छु अनि ल यो क्वेसन गर्ने है। Find the nature of the equation 2x square plus 7x plus 9 is equal to 0. Here comparing equation 2x square plus 7x plus 9 is equal to 0 with ax square plus bx plus c is equal to 0. We get a को भ्यालु आयो 2, b को भ्यालु आयो 7, c को भ्यालु आयो 9। बुझ्यो हैन? यो त बुझ्यो तपाईँले। Now discriminant, now delta मैले सर्टकट फर्ममा लेखिदिएँ, delta is equal to b square minus 4ac भनेको 7 को whole square minus 4 into 2 into 9, 49 minus 72 भनेपछि कति आयो? सरी माइनस 23 आयो, भनेको लेस देन 0 भयो। Hence the nature of the roots कम्प्लेक्स इमेजिनेरी लेख्न पर्यो एन्ड unequal. First note, imaginary roots always occur in conjugate pair. If p plus iq is one of the root of the quadratic equation, then another root will be p minus iq. यो imaginary roots भनेको पहिला बुझ्ने है। Imaginary roots भन्न खोजेको जुन a plus ib को फर्ममा हुन्छ नि, त्यस्तो फर्मलाई इमेजिनेरी फर्म भन्छ है। जस्तै 3 plus 4i imaginary roots हो, किन यसमा i छ, कुरो बुझ्यो है? इमेजिनेरी किन भनेको भन्दाखेरि यसमा त i को भाग छ नि त, यो अगाडिको भागलाई यसलाई रियल भाग भनिन्छ, पछाडिकोलाई यो जुन आईसँग जुन आएको हुन्छ त्यसलाई इमेजिनेरी भनिन्छ है। सो कन्जुगेट पेयर भनेको 3 प्लस 4i यदि एउटा दिएको छ क्वाड्रेटिक इक्वेसनको भने यसको अनदर रुट भनेको कति हुन्छ अरे 3 माइनस 4i है। जस्तै अर्कै मानौँ 5 माइनस 7i एउटा रुट छ भने यसको अनदर रुट कति हुन्छ 5 प्लस 7i। अनि सिम्पली तिमीले quadratic equation having root alpha and beta is x square minus alpha plus beta into x plus alpha beta is equal to 0। त्यहाँ यहाँ अल्फा भनेको 3 प्लस 4i भयो भने बिटा भनेको 3 माइनस 4i भयो। त्यहाँ क्वाड्रेटिक इक्वेसनको फर्ममा राखिदेऊ, त्यही x square minus alpha plus beta into x plus alpha beta is equal to 0 value put गरिदेऊ, एन्सर आयो हो कि होइन? त्यस्तै गरी कुरो बुझ्यो होइन? इमेजिनेरी रुट्स भनेको ए प्लस आइबीको फर्ममा हुन्छ भने यसको अर्को रुट्स भनेको कन्जुगेट पेयरमा जान्छ, भनेको ए माइनस आइबी हुन्छ यसको अर्को रुट। त्यही भएर यहाँ पी प्लस आइक्यू लेखेको छ, एउटा रुट छ भने अर्को रुट कति हुन्छ पी माइनस आइक्यू। कुरो बुझ्यो एउटा? ओके, अब नेक्स्ट हेर, नेक्स्ट के भनेछ, irrational roots with rational coefficient are always occur in conjugate pair. If p plus root q is one of the root of the quadratic equation, then another root will be p minus root q. यसमा पनि त्यही हो। अब किन भन्दाखेरि रुटभित्र दिएको छ हैन, यस्तै हाम्रो इरेसनल रुट्स पर्यो हैन। सो 2 प्लस यहाँ हेर, यसमा 2 प्लस रुट 3 एउटा रुट भयो भने हामीले के बुझ्नुपर्छ भने यसको अर्को रुट कति हुन्छ 2 माइनस रुट 3। कहिलेकाहीँ फेरि यो झुकाएर दिइदिन्छ, कसरी दिइदिन्छ भने माइनस रुट 3 प्लस 2। अब यसको अर्को रुट कति हुन्छ कति हो भनेको रुट जुन रुटमा लगाएको हुन्छ नि त्यसको अगाडिको साइन मात्रै चेन्ज हुने हो है। यहाँ माइनस रुट 3 प्लस 2 छ भने नि यसको अर्को रुट कति हुन्छ रुट 3 प्लस 2 है। अब यहाँ यसलाई 4i plus 3 दियो भने यसको अर्को रुट माइनस 4i plus 3 भयो कि आईसँग आएको साइन मात्रै पहिला प्लस छ भने अर्कोचोटि के हुन्छ माइनस। सो कुरो बुझ्यो होइन? सो यसको क्वेसन कसरी दिन्छ म भनिदिन्छु, यो क्वेसन भोलि हामी गरिन्छ। क्वेसन कसरी दिन्छ भने if one root of the quadratic, one of the root of the quadratic equation is 3i, then find the quadratic equation. कुरो बुझ्यो? If one of the root of the quadratic equation is 3i, then find its quadratic equation. भनेपछि अल्फा भनेको कति भयो 3i, भनेपछि अर्को यसको अनदर रुट कति हुन्छ बिटा भनेको माइनस 3i। यहाँ alpha is equal to 2 plus 3i दिएको भए बिटा भनेको कति हुन्थ्यो? अनि सिम्पली इक्वेसनको फर्ममा राखिदिने x square minus alpha plus beta into x plus alpha beta is equal to 0, अनि एन्सर निकाल्नु। कुरो बुझ्यो होइन? सो यो आज पढेको कुराहरू पढेर आउने, म भोलि पनि सोध्छु। अनि।